झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। र आज चाहिँ म बिहान बिहानबाट ब्लग स्टार्ट गर्दैछु, किनभने अब घरको ब्लगहरू आउने नै छ। अनि त्यही हो रेगुलर लाइफ होइन, घुमघाम सबै भयो। हामीले चाहिँ हिजो चाहिँ माथि कृषि बजार गएर चाहिँ टन्नै अकबरे खुर्सानी लिएर आएको थियौँ, डल्ले खुर्सानी। अनि अब त्यो बिग्रिन्छ भनेर त्यसको काम गर्नुपर्ने भयो। अनि बिहानदेखि नै बुढाबुढी अकबरे खुर्सानीमा लाग्यौँ। अकबरे खुर्सानी सुकाउने, अनि कोही सुकाएर नुनमा राख्ने, कोही अचार बनाउने, कोही बिजुली अचार बनाउने भनेर। अनि स्टोर गर्नलाई चाहिँ मैले नुनमा राखेको छु। अनि कति त्यो टिकटकहरूतिर देखेर चाहिँ नुन पानीमा राख्यो भने बिग्रिँदैन भनेको सुनेर अस्ति मैले एक लट त्यसरी गरेको थिएँ। बिग्रेको त नभनौँ, तर माथि माथि सेतो सेतो हल्का जुन ठाउँमा चाहिँ त्यो छुँदैन पानीले, पानी जति हाले पनि खुर्सानी तलबाट माथि उठ्दो रहेछ नि त, त्यसले गर्दाखेरि हल्का त्यस्तो भएको थियो। के भएर हो त्यो थाहा छैन, तर मैले चाहिँ अब पहिला आफूले राख्ने जस्तै गरेर चाहिँ राख्न लागेको छु। अचार बनाउँछु, हजुरलाई पनि डल्ले खुर्सानीको डल्लो अचार, बिजुली अचार चाहिन्छ भने चाहिँ भन्नु होला। अनि अर्डर पनि आइरहेछ अचारहरूको होइन, बिचमा अब घुम्न जानाले दसैँले यताउति गरेर अचारहरू बनाउन पनि पाइरहेको थिएन। तर आज चाहिँ हाम्रोमा चिकन अचार पनि बन्दैछ। अनि अब हेरौँ डल्लेको अचार, बिजुली अचार के के भ्याइन्छ आज चाहिँ बनाउने हो टन्नै। अनि अब धेरै दिन पनि छैन, अब सायद यो भिडियो आउँदा त एक दुई दिन मात्रै बाँकी रहन्छ होला। हजुरलाई पनि चाहिन्छ भने चाहिँ छिटो छिटो अर्डर चाहिँ गरिहाल्नु होला, किनभने अस्ति पनि ढिलो भयो, कतिजनाले दसैँको लागि भनेर ढिला अर्डर गर्नुभयो। कुरियर छिटै बन्द हुन्छ कि फेरि, किनभने टाढा टाढा पुग्दैन भनेर कुरियर अफिस चाहिँ चाँडै बन्द हुनेले गर्दा तिहारभन्दा अगाडिदेखि नै बन्द हुन्छ। त्यही भएर चाहिँ अब यो सायद शुक्रबारसम्म मात्रै जान्छ होला कुरियरबाट। त्यसले गर्दाखेरि चाहिँ चाहिन्छ भने चाहिँ हजुरले पनि अर्डर गरिहाल्नु होला भन्न चाहन्छु म चाहिँ। अनि त्यही हो, म चाहिँ कफी खाँदैछु थोरै, अलिकति मनपर्छ, अनि धेरै स्ट्रङ पनि मन पर्दैन मलाई चाहिँ, अलिअलि ठिक्कको मात्रै मनपर्छ। अनि मलाई यो पफ एकदम मनपर्छ। यहाँ चाहिँ पफ लिएर आएको छु पसलबाट, पफ खाने हो कफीसँग। अनि काममा लाग्ने हो, खाना पनि पकाउनु पर्नेछ। फिपीहरूलाई फोन लगाएको, फोनै लागेको छैन, किनभने फिपीहरू चाहिँ छाली परेको मनै पर्दैन। फिपीहरू चाहिँ आज धरान आउँदै भइसिन्छ नि त पोखराबाट, घुमघाम सकेर फिपीहरूको पनि। अनि खाना पकाउनु पर्ने, खाना आइपुग्ने हो कि नपुग्ने हो भनेर कल गरेको, कलै उठाएको छैन फिपीहरूको। त्यही भएर म चाहिँ कुरिरहेको छु यहाँ खाना पकाउनलाई। अब पकाउँदै गर्छु। आइसक्नु ठिकै छ कि ढिलो भयो कि खै, अहिलेसम्म बिहानै आउनुपर्ने पोखराको, हिजो रातिको नाइट बसमा चढ्ने कुरा थियो। फिपीहरूको चाहिँ यहाँ टिका लगाइवरिकन अनि काठमाडौँ गइसकेको थियो। अनि काठमाडौँबाटै साथीहरूसँग प्लान थियो, भिनाजुहरूको चाहिँ पहिलादेखिकै प्लान हो, फिपीहरूको हाम्रोभन्दा धेरै अगाडिको प्लान थियो अप्पर मुस्ताङ जाने। हाम्रो चाहिँ बरु पछि एक्कासी मिल्यो। अनि उता भिनाजुको साथीहरूसँग प्लान भएर फिपीहरू चाहिँ पछि गइसकेको हो। अब आज चाहिँ आउँदै भइसकिन्छ फिपीहरू पनि धरान। पप कसलाई मनपर्छ कमेन्ट गर्नु होला, मलाई त मनपर्छ। फिपीहरू आइसक्यो जस्तो।
त्यही त पोखराबाट त छिटो आउनु पर्ने भयो।
जाम पऱ्यो 3 घन्टा नरहेछ।
बिहान दर्शन के भयो अरे बिहान जाम पऱ्यो?
जाम पऱ्यो नि, पोखरामा त्यो बाटो बनाउँदै थियो एक घन्टा जाम, राति राति गर्दो रहेछ।
ए हो,
अनि त्यहाँनिर हामी निस्किँदा आउँदा भइसक्यो, अनि गाडी सरेन, अनि बिचमा परेछ कि 2 घन्टा जाम पऱ्यो त्यहाँ।
ए त्यही त, हामी त किन ढिलो आएछ भन्छु, फोन गरेको गरेको गर्छु म, फेरि फोन पनि उठ्दैन।
उसले अब ट्याब हेरेर बसिरहेको थियो, के सोध्ने फोन कसलाई
ल फिपीहरू चाहिँ आएर पनि फ्रेस हुनलाई घर गइसकेको छ, लुगाहरू छैन अरे भनेर कसको फोन आयो। अनि फिपीहरू घरमा गएर फ्रेस भएर ड्रेस चेन्ज गरेर आउने भन्छ छ। त्यतिन्जेल म खाना पकाउँदै गर्छु भनेर खाना पाक्दैछ। यता चाहिँ मिस्टर बुढाको मासु काट्ने काम सुरु भइसकेको छ, कुखुराको मासु।
बुढाको मासु होइन, बुढाको मासु। अनि हाम्रो कारखाना सुरु भयो होइन आजदेखि चाहिँ अफिसियली।
आजदेखि अब धेरै दिन चल्दैन यो कारखाना, 2-3 दिन मात्रै, किनकि तिहारको फेरि बिदा हुन्छ, तिहार पछाडि फेरि कन्टिन्यू भइहाल्छ। त्यही हो अकबरे खुर्सानी साग चाहिँ हाम्रो जताततै यो चाहिँ पखालेर बिजुली अचारको लागि पनि तयार हुँदैछ। हाम्रो चिकन अचार चाहिँ रेडी छ। हाम्रो चिकन अचार चाहिँ तेल पनि छैन। हजुरहरूलाई पनि चाहिन्छ भने चाहिँ अर्डर गरिहाल्नु होला है। अब चाहिँ धेरै दिन छैन कुरियर जानलाई, तिहारको लागि चाहिन्छ भने चाहिँ अहिलेको अहिले अर्डर गरिहाल्नु होला। एकदम पिरो अमिलो टक्क परेको ठिक्कको अचार बनेको छ। अब चाहिँ हाम्रो प्याकिङ हुँदैछ। प्याकिङमा चाहिँ यसरी नै हाल्ने हो हामीले चाहिँ। हेर्न सक्नुहुन्छ जुसी जुसी मिठो मिठो बनाएको छ। हामीले त चाखी पनि सक्यौँ होइन। ल यो मेरो आरी लड्न खोज्छ त हौ, नलड्न हौ आरी। मासु मासु हुन्छ है हाम्रो मासु मासु मासुमा चाहिँ मैले चाहिँ यो तेजपत्ता हालेको हुन्छु कि, यसरी पत्ता कुनै कुनै टुक्रिन्छ, तर यो निकाल्छु म सबै तेजपत्ताहरूलाई चाहिँ।
हाम्रोमा तेल पनि हुँदैन, चाहिने मात्रै हुन्छ।
कता गयो यहाँ निकाल्ने भाँडो? ल यसरी खाँदी खाँदी हालिन्छ। यसलाई फेरि टक टक पारेर पनि खाँद्नुपर्छ। अनि यति मात्र होइन, अब यसलाई नाप्नुपर्छ। पुगेन अझै, नपुगेको खण्डमा फेरि हाल्नुपर्छ। ल हामीले बट्टाको भाग पनि हालेको हुन्छौँ चिकन अचार होइन बुढा? 5 मात्रै हुँदैन, हाम्रो चाहिँ अलिकति बढी नै हुन्छ, 24 जति बट्टा हुन्छ, बट्टाभन्दा बढी नै हुन्छ।
पुगो।
यसलाई फेरि टक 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 गरेपछि सिल हाल्नुपर्छ।
अनि
ल यसरी आउँछ है हाम्रो अचार चाहिँ, हेर्न सक्नुहुनेछ। ल हिजोको भ्लग चाहिँ यस्तै यस्तै भयो होइन। हामी चाहिँ अचार बनाउनमा एकदम बिजी पनि भयो। अनि त्यस पछाडि अझै अचार डिस्प्याच गर्नु थियो, त्यसमा नै बिजी भयो। र आज चाहिँ हामी तिहार पनि लाग्न लाग्यो। स्तुतिले यहाँ के गरेको अरे,
मैले यहाँ फ्लेक्सिडको
आलसलाई भिजाएर म त खानुलाई होला भनेको त यसकै स्मेल आएको
कस्तो नमिठो आयो।
घिउ घिउ जस्तो बास्ना आएर त कसले घिउ तताएछ भनिरहेको। अनि यो चाहिँ के गर्नलाई अरे, कपालमा
यो चाहिँ कपाल, किनभने मेरो कपाल लास्टै फ्रिजी भइरहेछ, अति ड्यामेज भइरहेछ। प्लस
कलरले हो, त्यही भएर कलर लाउन हुँदैन।
नाइ कलरले होइन, मेरो यतिकै पनि लास्टै भइरहेछ।
अनि यसले हिजोदेखि भिजाएर यहाँ आलस लगाएर राखेको छ।
यो यस्तो के भनेको थियो भने ततायो भने चाहिँ यसको त्यो हुन्छ नि सबै न्युट्रियन्ट्सहरू सबै जान्छ भनेको थियो क्या। अनि त्यसपछि नतताउनु भनेको थियो, मैले सबै सर्च गरेर उ गर्दा। अनि यसलाई रातिभरि भिजाउनु भनेको, भिजाउँदा मेरो त्यो ऊ नै निस्किएन, त्यो ल्यासवाला निस्किएन। अनि
ल्यास निक्लेन अरे, अनि प्यास बनाएर तताएर निकाल्यो।
अब यो म कपालमा लाएर धुन्छु। अनि
ओके, पोचा पनि गर्नुहोस् ओके। पोचा मैले रेडी गरिदिएको छु।
ओके,
पोचा गरेपछि अनि बल्ल यो गर्नु। अब म खाना पकाउँछु। किन भन्दाखेरि मैले चाहिँ अब तिहार आइसक्यो, रेसिपी भिडियोहरू खासै बनाउन पाएन, त्यही भएर यसो सर्ट्स भिडियोहरू हाल्नु पर्यो भनेर फेसबुक पेजमा, मेरो नेपाली किचनको फेसबुक पेज कस कसले लाइक गर्नु भएको छैन लाइक गर्नुहोला। मेरो नेपाली किचनको फेसबुक पेज पनि छ, स्तुति इन्टरटेनमेन्टको पनि छ, बुढाबुढी भ्लग्सको पनि छ, सबै पेजहरूमा चाहिँ त्यही रिलेटेड भिडियोहरू आउँछ। अनि हामीले चाहिँ स्तुति इन्टरटेनमेन्टमा
यो चाहिँ कुकु गरिसकेको भिजेको
मैले पानी हालिसकेको। अनि मेरो नेपाली किचनमा चाहिँ मैले रेसिपी भिडियोहरू हल्का फुल्का सर्ट्समा, अब लङ भिडियो बनाउन नपाएपछि पोचा मैले अलरेडी भिजाइसकेको, जानुहोस् अनि गर्नुहोस्।
ए हाल्नुपर्छ कि पर्दैन यो पोचामा?
अनि सर्ट्स भिडियोहरू चाहिँ बनाएर हाल्दैछु। सर्ट्समा पनि रेसिपीहरू दिने कोसिसमा छु, किनभने काम धेरै भएकोले गर्दा अलिकति भ्याउन गाह्रो भयो। अनि के मिलेन र बुढालाई अलिकति मिलाउन लाउँदैछु म यहाँ, त्यही हो। अनि हजुरहरूले पनि हेर्नुहोला, मैले चाहिँ सबैतिर नै राखिदिन्छु यो सर्ट्स रेसिपीहरू चाहिँ, तिहारको मिठाईहरू यताउतिको चाहिँ। अब लङमा हेरिरहन हजुरहरूलाई गाह्रो भयो अथवा मलाई पनि भिडियो बनाउनु टाइमै भएन, त्यही हो। के गर्नु,
जिन्दगानी कर्कलो पानी होइन।
जिन्दगानीमा कर्कलाको पानीमा यस्तै छ। अनि अहिले चाहिँ खानासाना खाएर फेरि हजुरहरू समक्ष आइसकेको छौँ। अनि यहाँ मेरो पछाडि देख्दै हुनुहुन्छ यो चाहिँ के हो भन्दाखेरि अब कति हल्का, मैले के सोचेर अनलाइनबाट मगाएको, मैले चाहिँ यस्तो खालको नेट क्या, यो घाममा सबै थोक सुकाउने खालको नेट, जुन चाहिँ हामीलाई हेर्दा चाहिँ यहाँ चाहिँ ठुलो यत्रो नेट जस्तो देखेर मगाएको होइन, यत्रो सानो आएछ। जुन चाहिँ यो अब अचार बनाउँदाखेरि हामीलाई सुकाउन काम लाग्छ नि त जे पनि। अब अहिले अखबारी खुर्सानी मेरो सुक्दैछ माथि, त्यसको लागि पनि काम लाग्छ। जे पनि सुकाउनलाई जालीभित्र हालेर चट्ट भनेर मगाएको,
पानी पऱ्यो भने
पानी परेर ठिक छ,
यस्तो आएको छ। अब यो कस्तो छ, यो एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ कि के हुन्छ, अनलाइनमा देखेँ अनि मैले आहा यो त एकदम काम लाग्ने जस्तो छ भनेर मगाएको। अब माथि हेर्नुपर्ने छ कस्तो छ भनेर। अब यसलाई हामी खोलेर हेर्छौँ है कस्तो रहेछ। ऊ कति छिटो आउँछ भने नि ऊ पो एक्साइटेड, केही सामान खोल्न आँट्यो भने कसरी थकाउँछ यसले।
थाहा भइहाल्छ। कोको अनबक्सिङ
सुङ्ता है, सुङ्ता है, अनबक्सिङ भनेपछि त ऊ एक्साइटेड। फोल्डिङ भएर आउँदो रहेछ, आउनु चाहिँ
यस्तो रहेछ,
भयो नि। खोलौँ न कस्तो रहेछ, खासै काम लाग्ने हो कि होइन, पैसा अनुसार त काम लाग्ने नै आउनु पर्ने हो।
एकदम काम लाग्ने
ओइ एक्साइटेड भएर बसेको।
फर्स्ट क्लास, फर्स्ट क्लासवाला।
अब
ए नि लै
कति सानो हौ, कत्रो देखिन्छ, झुन्डाएर पो सुकाउने रहेछ त्यो त। माथि झुन्डायो, खै माथि
भुइँमा त नहुने पो रहेछ त।
माथि झुन्डाएर सुकाउने भनेको छ त्यहाँ पनि। कति लेयर भनेको, 4 लेयर भनेको होइन? अनि छैन त 4 लेयर, ए छैन त नि,
फोलियर भयो त, सेतो नि फोलियर
छैन, 3 मात्रै छ।
होइन,
अनि किन सानो भयो त अर्को चाहिँ?
मुनि एउटा
चेन लगाएर
ए यहाँ छिराइदिने होइन,
अलिक दह्रो बाँध्नुपर्ने रहेछ माथि चाहिँ।
यहाँ छिराइदिने, अनि यहाँ माथि झुन्डाइदिने, अनि सुकिरहन्छ, सुकिरहन्छ।
के भयो यो? के के सुकाउनु मिल्छ? मुलाहरू पनि मिल्छ।
यसमा जे पनि मिल्छ,
दह्रो चाहिँ कतिको छ अब?
डह्रो खासै छैन।
खै पक्रिस।
नबिग्रिएसम्म डरै हुन्छ।
है बुवा,
अनि यो कसरी यसो भयो त यो चाहिँ? हजुर,
च्यात्यो च्यात्यो च्यात्यो
यसले अड्का रहेछ क्या यसले, यो जालीलाई
है त, केले है त। अब भयो, हेर्नु त। ए मुनि चाहिँ सानै होला नि त, मुनिको मुनि यहाँभन्दा कहाँ जान्छ ऊ, च्यात्तिन्छ मात्रै।
है यसरी जान्छ,
मुनिको खाना सानै हो क्या,
सर्छ होला हौ माथि माथि,
सर्दैन हौ। कसरी सर्छ हौ यो? यहाँ जाली लाछ।
तल चाहिँ सानो हो।
अँ तिमीले यस्तै गरेको थियौ, सोचेको थियौ?
ए होइन, यस्तो पनि रहेछ, जाली रहेछ।
यस्तै सोचेको थियौ?
मैले अलिक ठुलो सोचेको थिएँ।
सिकुटी सुकाउने।
सुक्ने जे पनि सुक्नु पऱ्यो नि, जे पनि मुला काटेर खोर्सानीहरू सबै सुक्नु पऱ्यो नि।
जे पनि सोच,
सुकाएपछि सुकाउने चिजहरू के खानेकुराहरू सुकायो अनि यसरी चेन लगाइदियो।
तर यहीँ सुकाउनु पर्छ कि यहाँ माथि राखेर?
होइन, यहीँ सुकाउने नि जालीमै। अब कति केजीसम्म थाम्छ यसले? यहाँ दह्रो कति हो त्यो यति नै थाम्छ। यसलाई माथि बाँध्नु पऱ्यो नि त पहिला त, घाममा बाँध्ने ठाउँ हुन पऱ्यो माथि।
Hello guys, welcome back again.
मिठो प्याकिङ दिएन।
अनि आज चाहिँ हाम्रो घरमा चाहिँ पार्टी हुँदैछ, पार्टी होइन,
पार्टी हो गाइस, म चाहिँ बाहिर पार्टी गरेर आएको, फेरि पार्टी गर्न आँटेको।
पानी पानी भइरहेको साथीसँग भेला भयो, खाना गऱ्यो।
ल इन्जोय छ होइन। अनि हाम्रो म्याडम के गर्दै हुनुहुन्छ आज चाहिँ?
म्याडम खासै ठिक छैन।
के हो अरे खास चाहिँ?
यसपालिको दसैँ तिहार चाहिँ मेरो अलिकति यो रुगाखोकीग्रस्तले नै बित्यो। अब सन्चो होला भन्नु, फेरि च्याप्दैछ मलाई आज पनि,
माई अल्सो त्यस्तै भइरहेछ, मुस्ताङको हावाले होला
चिसो फेरि लाग्दैछ।
मैले लगेको है।
सायद।
आज के होइन, फिफी र फिफा पनि आइसकेको छ। अनि हल्का बेलुकाको अरू केही छैन, मासु चिउरा अन्ली, मासु
ओन्ली हो
चिउरा अनि अचार, त्यो भटमासहरू साँधेको।
त्यो, पार्टी सार्टी केही होइन, फ्यामिली गेट टुगेदर त्यतिकै हावाको।
हावाको लड्डुवाला।
होइन, नर्मल हो भनौँ न, नर्मल हो, त्यस्तो स्पेसल केही छैन। तर चाहिँ किन यस्तो ओठ यस्तो पारेर गरेको भन् त?
तिमीले प्लेट लगेको छैन?
लगिसक्नु भयो।
लगिसक्छु।
ए यहाँ हाम्रो चिकन होइन, यो चाहिँ पटपट्टि भुटेको चिकन कस्तो खानु मन लागिरहेको थियो, अनि त्यो पनि बनाएको छ होइन। ल हाम्रो यहाँ वाइवाई साँधेको पनि रेडी छ।
प्लेट ल उता ग्लास हटा त नानी, एउटा प्लेट
हो
ग्लासहरू हटा त।
पुग्छ, त्यो ग्लास हटायो भने पुग्छ। भाइको छ
अनि यहाँ छ मेन चाहिँ होइन, मार्फाको कोसेली।
चम्चा चाहिन्छ।
मार्सा पारु पो रहेछ त,
ए Paru, hi Paru, how are you?
पारुको ब्रान्डी रहेछ।
यो चाहिँ तिमीहरूले ल्याइसकेको कोसेली, हाम्रो कोसेली खै, हाम्रो कोसेली पनि थियो त अलिकति बाँकी।
ल
खोइ हजुरलाई यहाँ हालिदिउँ त्यो हो।
के
यहाँ
यहाँ हाम्रो बाबुजीले सुरु गरिसक्नुभयो।
गर्नु म के गर्नु म त बुझ्नै सक्। मलाई चाहिँ नचिउरा है,
ला
कस्तो भएछ बुवा, कस्तो भएछ?
अलिकति मात्र दिँदा हुन्छ,
भोकी लागेर मस्त छ सबैलाई।
जस्ट अ लिटल बिट।
किन पार्टी टन्न खाएर आएको छिस् क्या हो?
टन्न भन्दा नि चाहेको सबै कुरा अलिअलि
हो कस्तो रहेछ ल?
ठिकै।
ठिकै। हामीलाई रिकमेन्ड गर्छिस् गर्दिनस्?
पोर्क चाहिँ
हामीलाई रिकमेन्ड गर्छिस् गर्दिनस्?
एकचोटि जा गएर उ गर्ने नै ठाउँ छ,
हो ल यहाँ
तर मेन्यु थोरै, ड्रिङ्कै मेन्यु धेरै थियो, त्यस्तै ठाउँ होला कि त्यो।
त्यहाँ खा ले आउनु दिदी।
ल
चियर्स।
मिठो भयो स्प्राइट हालेपछि।
स्प्राइट हालेपछि त मिठो हुन्छ हौ।
है स्प्राइट हाल्नु पर्ने रहेछ।
पानीसँग खानुहुँदैछ।
उही मात्र हाल्यो।
ऊ मेरो साथीले ए होइन, त्यसले त बियर खाएर, बियर र स्याउसँग।